त्यो होइन।
थापाले प्रमाण छ यहाँ भनेर भनेको संसदमा गर्जेको देख्नु भएन तपाईँले?
खोइ त गगन थापाको प्रमाण कहाँ छ त आज? खोइ त नेपाली जनतालाई देखाउनु पर्दैन त?
देखाउनु भयो होला नि त अदालतमा, अदालतमा पेश गर्नुभयो होला, सबैलाई देखाउँदै हिँड्नु भयो पर्ने पनि त होइन नि।
त अदालतले पुष्टि त गरिदिनु पर्थ्यो नि नेपाली जनतालाई। खै त गगन थापाको प्रमाण आजसम्म कहाँ पुष्टि भयो त? सहकारीमा त कति ठगेको छ नि।
ए अरूले ठग्यो भने रवि लामिछानेले ठगेको केही भएन भन्न खोज्नु भएको तपाईँले?
होइन, त्यस्तो होइन, रविले त ठगेकै छैन।
अनि गगन थापाले भनेको सुन्नु भएन? सातवटा अदालतले जेलमा थुनेका व्यक्तिलाई चाहिँ यसरी किन भेट्न जानु पर्यो, सहानुभूति किन देखाउनु पर्यो भनेर।
होइन, अब यस्तो हो, अदालत त अब राज्यको महातत्वमा चलेको छ नि त, सरकारको महातत्वमा चलेको छ नि त। अदालत भनेको त नियम कानुन विधि नै मिचिएपछि के लाग्छ र? रविले त ठगेकै छैन। रविको सहकारीमा, रविको
किन ठग्या छैन? ग्यालेक्सी टिभीमा त्यत्रा पैसा ल्याएर पैसा हिनामिना गरेको भनेर तपाईँले सुन्नु भएको छैन जस्तो छ।
ग्यालेक्सी टिभीमा त रविले ल्याएको होइन नि त पैसा।
त चलाएको कसले हो?
चलाउन त कर्मचारी भएपछि चलाइहाल्यो नि, कर्मचारीहरूले सञ्चालक भएर चलाएको न हो, ल्याएको त उसले होइन नि त, रवि लामिछानेले ल्याएको नि।
सञ्चालक भएर चलाएको। त्यो पैसा ग्रान्ड डिजाइन दिमाग, जसले चाहिँ पैसा ल्याउने दिमाग लायो त्यो व्यक्ति रवि लामिछाने हो भनेर चौतर्फी चर्चा चलिरहेको तपाईँले सुन्नु भएको छैन जस्तो छ।
होइन, मैले सुनेको छु। अब चौतर्फी चर्चा चलाउनेले चलाए, तर यथार्थ तथ्य त्यो होइन, तथ्य त्यो होइन।
गगन थापाले प्रमाण छ यहाँ भनेर भनेको संसदमा गर्जेको देख्नु भएन तपाईँले?
खोइ त गगन थापाको प्रमाण कहाँ छ त आज? खोइ त नेपाली जनतालाई देखाउनु पर्दैन त?
देखाउनु भयो होला नि त अदालतमा, अदालतमा पेश गर्नुभयो होला, सबैलाई देखाउँदै हिँड्नु भयो पर्ने पनि त होइन नि।
त अदालतले पुष्टि त गरिदिनु पर्थ्यो नि नेपाली जनतालाई। खै त गगन थापाको प्रमाण आजसम्म कहाँ पुष्टि भयो त?
गगन थापा कङ्ग्रेसका महामन्त्रीले भनेको कुरा गलत हो भन्न खोज्नु भएको तपाईँले?
त्यो त गलतै हो नि, सरासर गलत। अहिलेसम्म पुष्टि भएको छैन। नेपाली जनतालाई ल्याएर यहाँ छ प्रमाण, यो हो प्रमाण भनेर देखाएको छैन। अब त्यो खेस्रो के हल्लायो संसदमा, होइन?
हल्लाउनु भएको थियो, देख्नु भएको थियो, बाहिर निस्केर मेरो राजनीति छोडिदिन्छु, यदि रवि लामिछानेले सहकारी ठगेको होइन रहेछ भने म राजनीति छोडिदिन्छु भन्नुभएको थियो गगन थापाले।
त भन्नुभएको थियो, हामीले सुनेको हो। खोइ त छोड्नु भएन त, न ठग प्रमाणित गर्न सक्नुभयो, न राजनीति छोड्न सक्नुभयो।
प्रमाणित हुँदैछ, अदालतमा विचाराधीन छ मुद्दा, यसरी प्रमाणित भएन भन्न मिल्छ तपाईँहरूले? तपाईँहरूले हस्ताक्षर गर्ने, हुल बाँध्ने, अदालतलाई दबाब दिने काम तपाईँहरूले आफै गर्नु भएको छ नि।
यो अदालतलाई दबाब दिएको होइन, यो अदालतलाई दबाब होइन।
अनि के हो यो हस्ताक्षर, के हो यो?
यो हस्ताक्षर भनेको के हो भने एउटा समर्थन हो, होइन? हस्ताक्षर भनेको एउटा समर्थन हो। हस्ताक्षर अदालतलाई दबाब दिन हस्ताक्षर सङ्कलन भयो होइन, गरे होइन,
रवि लामिछाने छुट्ने हो यो हस्ताक्षरले? छुट्ने भयो, अहिले 38-40 लाख हस्ताक्षर भयो, खोइ छुटेको?
होइन। अब त्यो समय आउला, अदालतले भोलि त्यसको निर्णय दिएला नि त। एउटा अदालतले एउटा
अदालतलाई दबाब दिन तपाईँहरूले हस्ताक्षर गर्ने अथवा बालबालिकालाई प्रयोग गर्ने हस्ताक्षरका लागि कर्मचारीलाई, प्रहरीलाई प्रयोग गर्ने।
होइन, एउटा पनि हस्ताक्षर दबाबबाट कसैले पनि गरेका छैन। स्वस्फूर्त आएको हो, हामी पनि स्वस्फूर्त आएका हौँ यहाँ। हामीलाई कसैले सदस्य बन भनेर भनेको पनि छैन, कोही नेताले हामीलाई भेटेको पनि छैन। हामी आफ्नो स्व इच्छाले आएको हो हामी।
सो इच्छाले आउनुभयो, तर पनि अहिले तपाईँ निराश हुनुहुन्छ होला। रवि लामिछानेलाई यस्तो ठगीको मुद्दा लागेको छ, किन आएछु भन्ने हुँदैन यो पार्टीमा।
हुँदैन, हुँदैन। हामी गर्वका साथ आएका हौँ, हामीलाई केही निराश छैन।
तर रवि लामिछानेको पार्टी अब उपनिर्वाचन आउँदैछ, कमजोर देखिरहेको छ रासोपा रूपन्देहीमा।
हजुर, छैन, छैन, रूपन्देहीमा रासोपा कमजोर छैन, यो भरम हो, होइन?
कङ्ग्रेस एमाले राप्रपाको गढ भएको क्षेत्रमा रासोपाले के गर्न सक्ने हो?
अब त्यो त नेपाली जनताको हातमा छ, भोलि नेपाली जनताले निर्णय गरिदिन्छन् त्यहाँ।
9-9 जना उम्मेदवार छन्, कसरी मिलाउने हो?
होइन, नौ नौजना भयो भने एकजना उठ्ने हो, होइन? त्यो मिल्छ, मिलाउँछन्, मिल्छ त्यो।
गुट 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 भइरहेछ अरे त्यहाँ।
छैन, छैन।
सहकारी सञ्चालकहरू रहेछन् उम्मेदवार।
सहकारी सञ्चालक नाम सुन्नु भएको छैन? ज्ञानु पौडेल एकजना।
अब सहकारी सञ्चालक पनि सबै खराब छैन नि त।
रासोपा भनेको सहकारी।
सहकारी सञ्चालक पनि सबै खराब छैनन्, होइन? होइन।
को को उम्मेदवार हुनुपर्ने हो तपाईँका विचारमा अहिलेको रासोपा?
अब उम्मेदवार चाहिँ अब हामी दोलखाको भएको हुनाले, हाम्रो क्षेत्र नपरेको हुनाले अब हामी यही भनेर भन्न सक्दैनौँ, होइन?
तपाईँले हेर्नु भएको छ उम्मेदवारहरू? नाम सुन्नु भएको छ? सुलभ खरेल, लेखजङ थापा, हेर्नु भएको छ अन्तर्वार्ताहरू कस्तो बोल्नुहुन्छ?
नाम सुनेको छु, नाम सुनेको छु। अब त्यो यही भन्न हामीले सक्दैनौँ, किनभने हाम्रो क्षेत्र रहेन, हाम्रो ठाउँ रहेन, होइन?
उहाँहरूका कुरा सुन्नु भएको छ होला।
सुनेका छौँ,
को आइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन? अब त्यहाँको चाहिँ हामीले निर्णय गर्न सक्दैनौँ, यो आइदियो हुन्थ्यो भन्न सकिँदैन, होइन?
होइन, तपाईँका होला नि त केही एउटा, मलाई को यो मान्छे आइदिए हुन्थ्यो भन्ने एउटा चाहना होला नि त।
किनभने हामीले नजिकबाट बोलचाल घोलमेल भएर अब देख्दा भएको भएदेखि चाहिँ अब त्यसको अनुमान लाउन सकिन्थ्यो। त्यो नभएको हुनाले अनुमान लाउन सकिन्थ्यो। म एमालेलाई भोट हाल्थेँ पहिला, तर रासोपा खुलेपछि चाहिँ मैले रासोपालाई हालेको हो।
एमाले हाल्नुभयो, पहिला एमाले हुनुहुन्थ्यो, अहिले सरकारमै एमाले छ, किन चाहिँ अब एमालेबाट चाहिँ सिफ्ट भएर चाहिँ अहिले रासोपातिर आउनुभयो?
पहिला एमाले थिएँ, हजुर। अब एमाले गर्न सकेन, अब यो देश चलाउन सक्दैन एमाले।
किन अहिले गरेको छैन विकास? कति भएको अहिलेका प्रधानमन्त्रीले भनेको सुन्नुहुन्न तपाईँले?
अब प्रधानमन्त्री त अहिलेका जे पनि भन्छन्, जे पनि बोल्छन्, होइन? प्रधानमन्त्रीको गफै मात्रै हो। प्रधानमन्त्रीले देश चलाउँदैन, अब गफ मात्रै हो।
प्रधानमन्त्रीको गफ मात्रै हो। त्यत्रो भ्यू टावर बनाउनु भएको छ, देख्नु भएको छैन?
भ्युटारले देशको विकास हुँदैन नि त। यहाँ त रोजगारी सिर्जना गर्नु पर्यो, नेपालीलाई रोजगारी छैन,
सरकारले केही गरेन भन्दै हिँड्ने मान्छेलाई फेरि सरकारले लर थुन्छ नि आजकल।
गरेन होइन। त्यो थुने थुन्छ, त्यो थुन्डीसँग डर छैन हामीलाई, त्यो सरोकार भएन।
डर छैन तपाईँलाई? डर छैन?
नेपाली जनताले सिटामोल खान पाएका छैनन्, नेताका छोराछोरी होटलै किन्छन् नि त्यसो त होइन। त यस्ता मान्छेहरूले देश बनाउँदैनन्
तर रासोपाका सभापति पनि स्वच्छ छवि भएका मान्छे होइन भनेर अहिले सबैले भनिरहेका छन्। 7वटा अदालतमा मुद्दा छ, त्यतिकै लाग्छ मुद्दा?
होइन। सबैले भनेका छैनन्, नेपाली जनताले भनेका छैनन्, राज्यले भनेको, राज्यले प्रतिशोध साधेको हो होइन। अब त्यस्ता ठगहरू कति छन्, सहकारीमा त कति ठगेको छ नि
ए अरूले ठग्यो भने रवि लामिछानेले ठगेको केही भएन भन्न खोज्नु भएको तपाईँले?
होइन। त्यस्तो होइन।
अनि रासोपाको यो निर्वाचन इलामकै हविगत हुनेवाला छ, रूपन्देहीको पनि।
अब
इलाममा के भयो देख्नुभयो? जमाना जफत मिलन जी उठ्नु भएको थियो।
इलाममा नि समय सापेक्ष त प्रगति नै भयो नि, पहिलाको भन्दा भोट बढेकै हो नि
कहाँ पहिला त्यत्रो गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछाने, आफै जानुभयो, त्यत्रो टिम लिएर जानुभयो, सबै सांसद दौडिँदाखेरि त त्यो हकिकत भयो।
के भयो? भोट हविगत देख्नु भएको थियो? सुवाङ नेमाङले कसरी चाहिँ पछार्नु भयो रासोपाका सांसदलाई,
अहिले त रवि लामिछाने त
होइन।
उम्मेदवारलाई?
उम्मेदवारलाई पछार्नु भयो त्यो मैले माने, तर रासोपाको भोट पनि पहिलाको भन्दा त प्रगति नै भएको हो, बढेकै हो त्यहाँ पनि होइन।
हो। अब तर पनि अहिले रूपन्देहीमा के छ भने कङ्ग्रेसको माहौल, बालकृष्ण खाँड देख्नुहुन्न?
बालकृष्ण खाँड देखेको छु,
राप्रपाले जितेको ठाउँमा राप्रपाका छोराहरू, दिपक बोहराका छोराहरू,
बालकृष्ण खाँड देखेको छु, बालकृष्ण खाँड को हुन् भन्ने चिनेको पनि छु, जानेको पनि छु, हल्का फुल्का थाहा पनि छ होइन, थाहा छ।
के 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 थाहा छ तपाईँलाई बालकृष्ण खाँडको बारेमा?
ऊ पनि उहाँ पनि जेलै परेर आउनु भएको हिजो होइन, होइन होइन, अहिले बाहिर हुनुहुन्छ, अहिले केही पनि छैन होइन।
होइन, उहाँलाई त अहिले बाहिर हुनुहुन्छ, उहाँमाथि केही पनि छैन, छवि राम्रो छ। रूपन्देहीमा फेरि जाँदै हुनुहुन्छ, जनताबिच जगको मैले देखेको थिएँ।
होइन, त्यो पाइन्छ, त्यो पाइन्छ होइन, जान पाइन्छ।
फेरि जित्ने भनेर प्रबल सम्भावना छ, एमा कङ्ग्रेसको गढ भएको ठाउँ।
अब त्यो निर्णय गर्ने अधिकार त जनतालाई छ, जनताले भोलि निर्णय गर्छन्, यथेष्ट प्रमाण आइहाल्छ होइन।
तर पनि तपाईँले जसरी आज सदस्यता लिनुभएको छ, मनमा ढुक्क हुनुहुन्न तपाईँ पनि, यो पार्टी सही छ भनेर हुनुहुन्न? यति कुरा प्रश्न पारिदिनु, सबैले हेरिरहेका छन् यो क्यामेराबाट।
यस्तो हो, आजसम्म ढुक्क छु, भोलि गलत भयो भने, गलत गऱ्यो भने भोलि गलत गऱ्यो भने यो पार्टीबाट पनि गलत भयो भने भोलि खबरदारी लाउँछौँ हामी, खबरदारी लाउँछौँ होइन।
सामाजिक सञ्जालमा रवि लामिछानेले सहकारी ठगेको छोडिदिने। अहिले हिजो अदालतको निर्णय आएको छ उच्चको, रवि लामिछानेलाई चाहिँ उच्चले चाहिँ जिल्लाको कैफियत प्रतिवेदन मगाएको छ।
हजुर हजुर।
कतिको उत्साहित हुनुहुन्छ? अब त छुट्ने सम्भावना पनि देखिरहनु भएको छ कि के छ?
अब त्यो कानुनी क्षेत्रको कुरो, कानुनी पाटो, अदालतको पाटो हामीलाई अब खासै थाहा हुँदैन होइन, हामी साधारण जनता हौँ होइन।
के लाग्छ तपाईँलाई, छुट्छन् रवि लामिछाने
छुट्नुपर्छ भन्ने लाग्छ मलाई,
यो हस्ताक्षरले?
हस्ताक्षरले होइन,
रवि लामिछानेलाई उच्च अदालतले न्याय दिन्छ जस्तो लाग्छ?
प्रमाणले छुट्नु।
सर्वोच्चले थुनाएको व्यक्तिलाई उच्चले कसरी न्याय दिन्छ?
अब त्यो अदालतको कुरो, अब त्यो हामीले बोल्न मिल्दैन, हामीले भन्न मिल्दैन, हामीले जान्दा पनि जान्दैनौँ होइन, तर छुट्नुपर्छ भन्ने मान्यता छ हाम्रो
निक्लिएपछि के हुन्छ त? रवि लामिछाने अदालतले चाहिँ उहाँका पक्षमा फैसला सुनाएर रवि लामिछाने बाहिरिनु भयो भने पनि के हुने हो र देशमा? उहाँ गृहमन्त्री हुनुभएको थियो, के परिवर्तन भयो र?
देशमा केही हुन्छ
जीबी राईलाई ल्याउन सक्नुभयो? भएन नि त। अनि उहाँले आफै ल्याउन नचाहेको भन्ने कुरा छ, रिहा भइहाले पनि के हुने हो यो देशमा भन्नु त?
होइन, त्यो त सिस्टमले ल्याउने हो, व्यक्तिले ल्याउने होइन नि त, व्यक्तिले गर्ने होइन नि त होइन।
होइन, रवि लामिछाने गृहमन्त्री हुँदा ल्याउन सक्नु पर्थ्यो नि त अनि, तर सक्नु भएन, ल्याउन चाहनु भएन
अनि पर्थ्यो होइन, पर्थ्यो, सक्नु भएन, तर सिस्टम मिलेन होला, त्यो सिस्टम बनाएर सिस्टमले ल्याउने हो त्यसलाई। तर उहाँले नचाहेको होइन, उहाँले कोसिस गरेको हो, कोसिस चाहिँ गरे हो जस्तो लाग्छ हामीलाई
जस्तो लाग्छ। तर उहाँले नै जीबी राईलाई ल्याउन नचाहेको भन्ने कुरा अहिले जुन समाचारहरू देखिरहनु भएको छ, छ्यापछ्याप्ती देखिन्छ।
होइन।
यदि जीबी राई आउने हो भने रवि लामिछानेलाई अझ गाह्रो छ। त्यही भएर रवि लामिछाने आफै ल्याउन चाहनुहुन्न जीबी राईलाई, यस्तो हल्ला छ।
तर त्यो मलाई त्यस्तो लाग्दैन।
लाग्दैन। रवि लामिछानेप्रति एकदमै तपाईँ चाहिँ पोजिटिभ हुनुहुन्छ।
पोजिटिभ छु, पोजिटिभ भएर नै सदस्यता लिन आएको हुँ।
अब
अब भोलि केही गरी तलमाथि यो पार्टीले पनि अब गलत बाटो अप्नायो भने खबरदारी लाइन्छ, खबरदारी लाइन्छ
यो पार्टी पनि छोड्ने।
छोड्दै हिँड्ने
त्यो समयमा।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नि पार्टी नभए अब चल्दो रहन्छ होइन,
चल्दो रहन्छ हो। तपाईँलाई दोलखामा रिस गर्दैनन् के मलाई सहकारी ठगको पार्टीमा गयो भनेर गाली गर्दैनन्
किन रिस गर्नु?
मान्छेहरू अहिले ठाउँ ठाउँमा एमाले काङ्ग्रेसका मान्छेले रासोपामा आएकोलाई ट्याकट्याकी समातिरहेछन् भन्ने पनि चर्चा छ।
मान्छेहरूले?
ए उनीहरू
तपाईँ घरका सबै रासोपा हो अहिले? घरभरि सबै रासोपा कि तपाईँ मात्रै?
होइन, सबैले राजनीति गर्दैन भाइ, होइन, सबैले राजनीति बुझ्दा पनि बुझ्दैन, सबैले राजनीति गर्दा पनि गर्दैन।
होइन, मतलब एउटा पार्टीमा आस्था, होइन, भोट त एउटा
होइन
कुन
जनताको हिसाबले
होइन होइन,
पार्टीसँग आस्था राख्छन्?
भोट कसलाई हाल्छ?
आस्था त अब म घरको मान्छे, म रासोपा भइसकेपछि अब घरको मान्छेले भोट कहाँ हाल्छ त? रासोपामा त हाल्छ नि।
ल भनौँ न, रूपन्देहीमा चाहिँ को आइदियो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, रासोपा आइदियो हुन्थ्यो जस्तो लाग्छ।
यसो खुसुक्क होइन, रूपन होइन,
होइन
होइन, राष्ट्रमा मध्ये पनि कसले चाहिँ
रासोपामा चाहिँ उम्मेदवार चाहिँ
अब उम्मेदवार त अब त्यो मैले भन्न सक्दिनँ, किनभने म दोलखाको हो, म दोलखाको भइदिएको भए भन्नु।
क्यामेरा बन्द हो क्या अहिले, क्यामेरा बन्द
होइन होइन
को चाहिँ आइदियो
हो।
होइन।
हुन्थ्यो भनौँ न, यो चाहिँ आइदियोदेखि चाहिँ
एउटा डाक्टर साहब हुनुहुन्छ, एउटा अर्को के अरे।
अब एउटा डाक्टर साहब हुनुहुन्छ, एउटा वकिल साहब हुनुहुन्छ, होइन।
सुलभ खरेललाई चिन्नुहुन्छ नि
हजुर, सुलभ खरेल अब साह्रै मनपर्ने मान्छे हो, 28 वर्षको युवा, होइन, आइदिए राम्रो भन्ने लाग्छ।
डाक्टर?
अब डाक्टरको चाहिँ मलाई त्यति थाहा छैन, उहाँले चाहिँ पहिला पनि यो संसदतिर मुद्दो लडेको अलिअलि समाचार हेरेको थिएँ मैले, बस गरेको होइन।
ल।